विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 4 को स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला विषयको एकाइ 8 मा रहेको साधारण स्थानीय र बल खेलहरू लिएर उपस्थित भएका छौँ। यसमा रहेका सम्पूर्ण अभ्यासका प्रश्नहरूका उत्तर हामी यहाँ समावेश गरेका छौँ। आउनुहोस्, भिडियो सुरु गरौँ। अभ्यास तलका प्रश्नहरूको उत्तर दिनुहोस्। क नम्बरको प्रश्न रहेको छ, तपाईको गाउँघरमा खेलिने कुनै तीनवटा स्थानीय खेलहरूको नाम लेख्नुहोस्। उत्तर, मेरो गाउँघरमा खेलिने कुनै तीनवटा स्थानीय खेलहरूको नाम निम्न छन्: डन्डी बियो, लखेटाई, छोई। ख नम्बर प्रश्न, डन्डी बियो खेल खेल्ने तरिका उल्लेख गर्नुहोस्। उत्तर, डन्डी बियो खेल खेल्ने तरिकाहरू यस प्रकार रहेका छन्। डन्डी बियो खेल दुई टिम बीच खेलिन्छ। खेल क्षेत्र दुई भागमा विभाजन गरिएको हुन्छ, गरा घर र बाहिरी भाग। एउटा टिम गरा रक्षात्मकमा हुन्छ र अर्को टिम आक्रमणमा। आक्रमण पक्षले तल जमिनमा राखिएको बियोलाई हातमा बोकेर डन्डीले हिर्काएर हावामा उछाल्छ। यो भुइँमा झर्दा रक्षा टिमले समात्यो भने आक्रमण गर्ने टिम आउट हुन्छ। नसमातेमा आक्रमण गर्ने टिम बियो झरेको स्थानदेखि गरा हिर्काएर छुटाउन प्रयास गर्छ। सफल भएमा टिमलाई अङ्क प्राप्त हुन्छ र खेल जारी रहन्छ। आक्रमण गर्ने तर्फका सबै खेलाडी आउट हुँदा टिमको पालो परिवर्तन हुन्छ। अन्त्यमा उच्च अङ्क ल्याउने टिम नै विजेता हुन्छ। ग नम्बर प्रश्न, स्थानीय खेल भनेको के हो? स्थानीय सामग्रीको प्रयोग गरेर वा नगरी आफैले नियम बनाएर आफ्नै गाउँघरमा खेलिने खेललाई स्थानीय खेल भनिन्छ। घ नम्बर प्रश्न, साधारण तथा स्थानीय खेलका फाइदाको सूची तयार गर्नुहोस्। साधारण तथा स्थानीय खेलका फाइदाको सूची तल तयार गरिएको छ। शारीरिक तथा मानसिक वृद्धि र विकास हुन्छ, सामाजिक भावनाको विकास हुन्छ, मनोरञ्जन प्राप्त हुन्छ, फुर्सदको समयको सदुपयोग हुन्छ। ङ नम्बर प्रश्न, फुटबल खेलका कुनै दुई सिप उल्लेख गर्नुहोस्। फुटबल खेलका दुई सिपहरू किकिङ, ट्र्यापिङ। च, बास्केटबल साथी भएको स्थानसम्म पुर्याउने सिपलाई के भनिन्छ? बास्केटबल साथी भएको स्थानसम्म पुर्याउने सिपलाई पासिङ भनिन्छ। ङ र च नम्बरका प्रश्न हामीले अगाडि नै गरिसकेका छौँ। 6 नम्बरको प्रश्न रहेको छ, रिले बल भनेको के हो? रिले बल एक प्रकारको बल खेल हो जुन समूह खेलिन्छ। यो खेल प्राय विद्यालय, क्याम्पस, खेलकुद कार्यक्रम वा प्रशिक्षण गतिविधिमा खेलिन्छ। रिले बलमा टिमका सदस्यहरूले पालेपालो बल दिएर दौडने, पास गर्ने वा तोकिएको कार्य पुरा गर्ने गर्छन्। ज नम्बर प्रश्न, साथीले पास दिएको फुटबल रोक्ने सिपलाई के भनिन्छ? साथीले पास दिएको फुटबल रोक्ने सिपलाई ट्र्यापिङ भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्न उत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। धन्यवाद।